भिड।
क्यारम त नि तिम्रो मायाले सतायो, अनि म त फर्केँ आफ्नै गाउँमा। घरबाट हिँड्दाखेरि त काठमाडौँ पढ्न जान्छु भनेर हिँडेको थिएँ होइन। नेपालीहरूको हर आकाङ्क्षा अलिकति आफूले ठुलो सपना देख्यो भने ठुलो सपना देख्नलाई ठुलो देश नै ताक्न पर्दो रहेछ। होला यो ग्यास्ट्रिकको हुन सक्छ है, भोलिभोलिको। पढाइमा फेल नै कहिल्यै भएन होइन, मजाले नम्बर नै कहिल्यै आएन क्या मेरो।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर आज पनि उपस्थित भइसकेको छु म तपाईँको उदास बिन्दासको साथी जीवी चिरन यानि कि चिरञ्जीवी सापकोटा। र आज बिन्दास गफ गर्नको लागि मैले नेपाली म्युजिक भिडियोको क्षेत्रमा निकै चलेको अनुहार भन्नुपर्छ मोडललाई कार्यक्रममा निम्त आएको छु। चर्चित मोडल बिमल अधिकारी, स्वागत छ यहाँलाई।
धन्यवाद। सम्पूर्ण बिन्दास टिभी हेरेर बस्ने युट्युब च्यानल हेर्ने सम्पूर्ण श्रोता दर्शकबिनहरूलाई म बिमल अधिकारी तर्फबाट नमस्कार गर्न चाहेँ।
आरामै हुनुहुन्छ?
आराम छु।
अलि अनिदो छ कि जस्तो छ?
धेरै छैन, 3 दिनको छ।
सुत्नै पाउनु भएन?
नै छैन, पाउनु त अब आफ्नो खुसी हो, गएर सुतेको भए त पाउँथेँ होला। तैपनि यो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको यो छैटौँ महाधिवेशनको कारणले गर्दा म पनि सदस्य पदमा उठेको थिएँ र त्यसकै अलिकति दौडधुप प्रचार प्रसारको लागि गर्दाखेरि अलिकति सुतेको छैन।
अहिले त्यसो भए म्युजिक भिडियोको सुटिङ ठप्पै?
4 दिन भयो थप्पै छ, अब 2-3 दिन त्यसै पनि सकिँदैन फेरि।
के छ अरू अहिले अब म्युजिक भिडियोहरू के कस्ता गर्दै हुनुहुन्छ के पछिल्लो समय?
धेरै छन्। अब दसैँको म 13वटा खेलेँ र यही दसैँको पिरियडमा पनि अब आउने दोहोरी गीतहरू छ 6-7वटा, अनि आधुनिक गरेको छु 6-7वटा, अनि कन्टिन्यू नै छ म्युजिक भिडियोहरू।
चस्मा लगाइरहनु भएको छ, यो पावरवाला त होइन?
नै होइन, एउटा यो बाइकमा हिँड्छु म धेरै होइन, एउटा आँखा सेफको लागि चाहिँ अब व्हाइट चस्मा नाइटको लागि पनि भयो, त्यसको कारणले चाहिँ लगाउँछु।
अनि हामीले केही गीतहरूमा शब्दहरूमा पनि नाम देखिरहेका हुन्छौँ, तपाईँ सर्जक पनि हुनुहुन्छ?
सर्जक भन्नुपर्छ, किनभने म धेरै गीतहरूमा लेखेको छु, किन 40-45वटा लोकदोहोरी अनि 10-12वटा आधुनिक गीतमा मैले आफ्नो शब्द सिर्जना गरेको छु।
घरबाट हिँड्दाखेरिमा सर्जक बन्छु भनेर हिँड्नुभयो या त मोडल नै?
घरबाट हिँड्दाखेरि त काठमाडौँ पढ्न जान्छु भनेर हिँडेको थिएँ होइन। काठमाडौँ आएपछि अब यहाँको मौसम अनुसारले म पनि अलिकति चेन्ज भएँ, त्यही कारणले गर्दा मोडल र म गीत सङ्गीत पाटोमा छिरेँ।
यहाँ आउने बेला मोडलिङतिर लाग्छु त्यस्तो केही योजना केही पनि थिएन?
नै थिएन, त्यस्तो केही थिएन, एउटा जस्ट पढ्नको लागि मात्रै काठमाडौँ छिरेको थिएँ।
कहाँबाट कुन त्यो टर्निङ पोइन्ट थियो, त्यो झोक चल्नुको कारण अब मोडलिङमा लाग्छु भन्ने?
पक्कै पनि काठमाडौँ आएपछि अब कलाकारहरूको खानी भन्नुपर्छ, यहीँ जुन जिल्लामा जन्मे पनि अब वासस्थान काठमाडौँ, एउटा काम गर्ने काठमाडौँ थलो भएको हुनाले चाहिँ अब जहाँ जाँदा पनि कलाकारहरू देखिने, अनि उनीहरू कलाकारलाई घरमा गएर हेर्दा, आफ्नो टेलिभिजनमा हेर्दाखेरि, घरमा देख्दाखेरि अलिकति होइन म पनि बन्नुपर्छ र कि भन्ने अलिकति मनसाय भयो, अनि त्यस किसिमले अगाडि बढेँ र कलाकार भइयो।
अहिले त्यो किसिमको सफलता पनि पाइराख्नु भएको छ।
पक्कै पनि।
त्यो म पढ्न आउँछु भनेर आउँदै गर्दाखेरिमा अब म पढेर के गर्छु भन्ने सोच त्यस्तो केही थियो त्यति बेलाको योजना?
पक्कै पनि म पढेर पहिला अब ब्याचलर क्लियर गरौँ, त्यस पछाडि चाहिँ अब सोच्नुपर्छ। वास्तवमा म अलिकति ठुलो देश जान्छु होइन, अस्ट्रेलिया अब युकेतिर लाग्छु भनेर चाहिँ मैले पढेको थिएँ। अब त्यो किसिमले चाहिँ म पढाइ भएन, अब पछि यतातिर लागेँ म।
विदेश जाने नै सोच थियो।
त्यही नै हो, अब नेपालीहरूको हर आकाङ्क्षा अलिकति आफूले ठुलो सपना देख्यो भने ठुलो सपना देख्नलाई ठुलो देश नै ताक्न पर्दो रहेछ होइन। त्यस कारण
तर अहिले पनि त्यो बाटो चाहिँ बन्द भएको छैन। धेरै कलाकारहरू अब चर्चित भइसके पछाडि अन्तिममा विदेश नै जाने खालको पनि एउटा यो हामीले देख्दै आइरहेका छौँ त्यो अवस्था पनि। तपाईँको के अब फेरि लास्टमा विदेश नै जाने हुन्छ या त जीवन पर्यन्त यही क्षेत्रमा लागिराख्नुहुन्छ के?
नै म विदेश जान्न भन्नाले चाहिँ म काम गर्ने तरिकाले उहाँ पलायन हुने तरिकाले बिमल अधिकारी जान्न।
घुम्न चाहिँ
एउटा बिमल अधिकारी कलाकार हो, आज छ भोलि बाँचुन्जेल रहिरहेको छ, नेपालमै रहन्छ। एउटा अलिकति घुम्न इत्यादि प्रोग्रामहरूको लागि जानु छुट्टै कुरा हो, जाउँला 2-3 महिना बसौँला, हामीलाई त फरक कुरा हो। तर म अलिकति पैसा कमाउने हेतुले चाहिँ म विदेश लाग्दिनँ, मेरो लागि यही देश स्वर्ग छ।
एकदमै राम्रो विचार। र हामीले धेरै भिडियोहरूमा खास गरेर अलिकति सेन्टी खालका भिडियोहरूमा तपाईँलाई देख्दै आइरहेका छौँ। सेन्टी भिडियोमा जमी पनि रहनु भएको छ। केही भिडियोमा हामीले कमेडी डायलग पनि देखाउँथ्यौँ, तपाईँ कमेडी गर्नुहुन्थ्यो पहिला?
नै, म एउटा आर्टिस्ट हो। आर्टिस्ट एउटा फिल्डमा गएर उत्रिसकेपछि डाइरेक्टरले के भन्छ त्यो किसिमले गर्न सक्नु एउटा आर्टिस्टको के भन्छ आर्टिस्टको खुबी पनि भन्नु पऱ्यो, एउटा बाध्यता होइन, एउटा गर्नुपर्छ एउटा।
खुबी
किनभने आर्टिस्ट भइसकेपछि म एउटा सोलोमा मात्रै गर्छु त्यो टाइपको होइन। एउटा आर्टिस्ट भनेको चाहिँ रुन पनि जान्नुपर्छ, एउटा हँसाउन पनि जान्नुपर्छ। त्यो किसिमको आर्टिस्ट भएको हुनाले चाहिँ म कमेडी पनि गर्छु।
त्यो एउटा पछिल्लो समयको एउटा गीत थियो, त्यो डायलग पनि क्यारम तनी टाइपको के डायलग आएको थियो, त्यो थोरै बोलेर सुनाइदिनु न।
त्यो एउटा गाउँले पाराको भन्ने गीत छ, के अरे मेरो बोली यस्तै हजुर, गाउँले पाराको भन्ने चाहिँ एउटा गाउँको मान्छे सहरमा गएपछि पक्कै पनि केही गरे पनि बोली चेन्ज हुँदैन, किनभने म स्याङ्जाको मान्छे भयो, मैले अब पूर्वतिरको मान्छे पश्चिमको मान्छे भेटेँ भने मेरो बोली सुन्दै थाहा हुन्न, म आफू यही किसिमको बोलिरहेको जस्तो लाग्छ होइन, ठिकै बोलिरहेको जस्तो लाग्छ, तर उसले बोली सुनेपछि थाहा भनिदिन्छ कि यो मान्छे स्याङ्जाको हो भनेर। त्यही किसिमले नै मैले भनेको छु। त्यहाँ डायलग छ के अरे, तिमी त आइछौ के अरे नि, काठमाडौँ घुम्न गएका थियौ भन्छ केटीले भन्छ। अनि मैले चाहिँ क्यारम त नि तिम्रो मायाले सतायो अनि म त फर्केँ आफ्नै गाउँमा, यो टाइपको छ होइन।
गाउँतिर बोल्नुहुन्थ्यो यस्तो?
यस्तै नै हो गाउँमा, किनभने गाउँ बस्दाखेरिको जुन 9-10 पढ्दाको पिरियड यही नै हो, यही नै हो हाम्रो स्याङ्जातिर बोल्ने, गुल्मी पर्वत होइन तनहुतिर बोल्ने यही नै हो भाषा।
ठ्याक्कै यही हुन्छ। त्यति बेलाको त्यो परिवेश के थियो गाउँमा छ स्याङ्जामा छँदाखेरिमा, मावि लेभलमा पढ्दै गर्दाखेरि, उच्च मावि लेभलमा पढ्दै गर्दाखेरिमा त्यहाँ कस्तो खालको गतिविधि थियो? तपाईँ आफूलाई चाहिँ कस्तो, म त्यति बेला कस्तो थियो भन्ने थियो?
त्यतिखेर म आफूले सोद्धा र म अहिले सोद्धा आकाश जमिनको चेन्ज पाउँछु म आफैले आफैलाई होइन। किनभने म त्यो बेला अब के बन्छु भनेर आएको थिएँ, आज के बने होइन। अनि र त्यो पिरियडमा चाहिँ म अलिकति टाठो बाठो टाइपको क्या, डडाङ डुडुङ गर्ने, बरु पढाइतिर भन्दाखेरि अरू रोमान्टिकतिर चाहिँ खेलतिर भयो, अब गायनतिर यताउता होइन, त्यसमा चाहिँ भाग लिनुमा अलिकति अगाडि थिएँ पढाइमा भन्दा पनि।
ड्याङडुङ धेरै गर्ने
पढाइमा फेल नै कहिल्यै भएन होइन, मजाले नम्बर नै कहिल्यै आएन क्या मेरो,
भनेपछि बिचको।
बिचको जहिले सेकेन्ड हुन्थेँ होइन, त्यो टाइपको थिएँ म।
अनि त्यस्तो अलिकति यस्तो खालको थिएन भन्नुभयो, अलिकति ड्याङडुङ पनि हुन्थ्यो त्यति बेला?
ड्याङडुङतिर लागिएन सर, किनभने म अलिकति मेरो बुवामा बुढो हुनुहुन्छ होइन, मेरो दिदीहरू जन्मिएर पछि लास्टमा जन्मेको छोरा, दुई भाइ छोरा मध्येको म लास्ट छोरा, र अलिकति घरमा पनि कोही नभएको, बुवा मम्मी बुढो भएको हुनाले चाहिँ हेर्नुपर्छ भन्ने एउटा मान्यता बोकेर आफ्नो बाबाआमालाई प्रेसर भयो र आफ्नो मनले पनि आफ्नो जन्मदिन बाबाआमालाई सुख दिनपर्छ भन्ने मेरो मनसाय थियो।
सानैदेखि प्रेसर भयो।
र मैले घरको काम नसकिकन म बाहिर ड्याङडुङ हिँड्ने, किनभने मान्छे फ्री भएपछि मात्रै हो बिग्रिने, कुलतमा लाग्ने भन्छ मान्छे, त्यो गरेर म सधैँ काममा व्यस्त भएँ, त्यस्तो भएन।
जिम गर्नुहुन्छ?
जिम गर्थेँ, अहिले अब यो सुटिङको कारणले बिहान उठेर तपाईँको 5-6 बजे उठेर हिँड्नुपर्छ, बेलुका 9-10 बजे कति बजे गएर जिम गर्नु होइन, त्यही हो, टाइम मिल्यो भने गर्छु। पहिला गर्थेँ, अहिले गरेको छैन, अब गर्छु।
तर हामीले ज्यान चाहिँ देखिरहेका छौँ, अलिकति लाछ ज्यान पहिलाभन्दा अलिक बेसी नै लाछ।
होला यो ग्यास्ट्रिकको हुनसक्छ है, बढी बढीको।
प्लास्टिक त अलिक तलतिरपट्टि
यो सुटिङमा चाहिँ अलिकति खाने टाइम हुँदैन होइन, पक्कै पनि अब ठिकै छ, यसलाई म मेन्टेन गर्ने कोसिसमा छु अझै पनि।
अहिलेसम्म पेट लाग्ने त्यस्तो केही त भएको छैन, सबै कुराहरूलाई मेन्टेन गरिरहनु भएको छ।
त्यो छैन, त्यस्तो समस्या छैन।
अनि दर्शक श्रोताहरू फ्यानबाट के कस्तो किसिमको फिडब्याकहरू छ एकपछि अर्को म्युजिक भिडियो आउँदै गर्दा?
पक्कै पनि पहिला बिमल अधिकारी खेल्ने भिडियो र अहिले बिमल अधिकारी खेल्ने भिडियोमा धेरै डिफ्रेन्स छ, किनभने बिमल अधिकारीले दर्शकलाई केही नयाँ दिउँ, एउटा गीतको स्टोरी कम्तीमा 5वटासम्म स्टोरी बनाउन सकिन्छ नर्मल्ली। त्यसमा चाहिँ मैले मान्छेले कतिपयले पुरानो स्टाइलको स्टोरी गरिरहेको हुन्छ, म अलिकति फरक तरिकाले गरिरहेको हुन्छु, सबै देख्न सक्नुहुनेछ। एउटा नेपाली आधुनिक लोकदोहोरी क्षेत्रमा अलिकति हाई स्पिडका भिडियोहरू आएका थिएनन् होइन, त्यो मैले कसरी हुन्छ यसलाई ल्याऊँ भनेर ल्याएको थिएँ, आज त्यही हाई स्पिडै मान्छेले कपी गरिराखेका छन् होइन, चलेको छ त्यही किसिमको मान्छेले त्यही मन पराइदिनु भएको छ। र त्यसलाई अलिकति भल्गर तरिकाले नलाने तर सभ्य तरिकाले त्यसलाई कसरी प्रेजेन्ट गर्ने तरिकाले म सोच्छु, म त्यही तरिकाले गरिरहेको छु र होला सायद आज सबैले बिमल अधिकारी मन पराइदिनु भएको छ।
एकदमै। र सायद म्युजिक भिडियोबाट राम्रै खालको इन्कम भएरै होला हामीले यति बेला घाँटीमा पनि सुनको सिक्री देखिरहेका छौँ, यस्तै कानमा मुन्द्रा पनि छ, धेरै सुन, अझ यो बाहेक ब्याकअप पनि होला, राम्रै छ,
कलाकार क्षेत्रमा लागेर त्यति धेरै त के कमाएर एउटा सबभन्दा ठुलो माया हो होइन, खाएको छु, बाँचेको छु, हिँडेको छु, यो साधन छ, टुक्रो ल्याएको छु होइन, यही सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ। अब यस पछाडिको आगामी भावी योजना के छ? मोडलिङ मात्रै गरिराख्ने अथवा कम्पनी पनि चलाइरहनु भएको छ, के कस्तो छ?
मेरो कम्पनी छ भावना म्युजिक सोल्युसन। सधैँ मोडलिङ गरेर भनेर सधैँ मान्छे जीवित रहन्छ, सधैँ मान्छे सदाबहार हुन्छ भन्ने छैन। मेरो पनि आयु होला 2-4 वर्षसम्म मोडलिङ क्षेत्रमा रहने, त्यस पछाडि त श्रोता दर्शकहरूले छ्या भन्न लागेपछि त आफूले गर्न पनि उपयुक्त हुँदैन। हिजोका दिनमा मनमुटुमा राखेको मान्छेलाई बरु आज बाहिरबाट गर्दाखेरि पाउनु माया र नसही नसही भिडियो गर्दाखेरिको पाउनु माया धेरै डिफ्रेन्स हुन्छ होइन। त्यही भएर एउटा कम्पनी भएपछि म जस्तै अर्को मोडललाई ल्याउँला, जन्माउँला होइन बस्ने पक्कै पनि, किनभने भावना म्युजिक सोल्युसन र ओमसिका फिल्म्स छ मेरो।
मालिक भएरै बस्ने योजना।
त्यो हुनाले मैले अरू नयाँ अग्रज क्या नयाँ आउने भाइ बहिनीहरूलाई पनि म सपोर्ट गर्छु अझै पनि, अहिले पनि।
एकदमै व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई आज यहाँसम्म लिएर आएर सम्पूर्ण युट्युब च्यानल हेर्ने श्रोता दर्शकबिनहरूलाई मेरो दुई चार कुरा राख्ने वातावरण मिलाइदिनु भयो, त्यसको लागि बिन्दास टिभी लगायत तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much.
हस्, धन्यवाद।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद। यो पावरवाला त होइन?
नै होइन, एउटा यो बाइकमा हिँड्छु म धेरै होइन, एउटा आँखा सेफको लागि चाहिँ अब व्हाइट चस्मा नाइटको लागि पनि भयो, त्यसको कारणले चाहिँ लगाउँछु।
अनि हामीले केही गीतहरूमा शब्दहरूमा पनि नाम देखिरहेका हुन्छौँ, तपाईँ सर्जक पनि हुनुहुन्छ।
सर्जक भन्नुपर्छ किनभने म धेरै गीतहरूमा लेखेको छु, किन 40-45वटा लोकदोहोरी अनि 10-12वटा आधुनिक गीतमा मैले आफ्नो शब्द सिर्जना गरेको छु।
घरबाट हिँड्दाखेरिमा सर्जक बन्छु भनेर हिँड्नुभयो या त मोडल नै?
घरबाट हिँड्दाखेरि त काठमाडौँ पढ्न जान्छु भनेर हिँडेको थिएँ होइन। काठमाडौँ आएपछि अब यहाँको मौसम अनुसारले म पनि अलिकति चेन्ज भएँ, त्यही कारणले गर्दा मोडल र म गीत सङ्गीत पाटोमा छिरेँ।
यहाँ आउने बेला मोडलिङतिर लाग्छु त्यस्तो केही योजना केही पनि थिएन?
नै थिएन, त्यस्तो केही थिएन, एउटा जस्ट पढ्नको लागि मात्रै काठमाडौँ छिरेको थिएँ।
कहाँबाट कुन त्यो टर्निङ पोइन्ट थियो, त्यो झोक चल्नुको कारण अब मोडलिङमा लाग्छु भन्ने?
पक्कै पनि काठमाडौँ आएपछि अब कलाकारहरूको खानी भन्नुपर्छ, यहीँ जुन जिल्लामा जन्मे पनि अब वासस्थान काठमाडौँ, एउटा काम गर्ने काठमाडौँ थलो भएको हुनाले चाहिँ अब जहाँ जाँदा पनि कलाकारहरू देखिने, अनि उनीहरू कलाकारलाई घरमा गएर हेर्दा, आफ्नो टेलिभिजनमा हेर्दाखेरि, घरमा देख्दाखेरि अलिकति होइन म पनि बन्नुपर्छ र कि भन्ने अलिकति मनसाय भयो, अनि त्यस किसिमले अगाडि बढेँ र कलाकार भइयो।
अहिले त्यो किसिमको सफलता पनि पाइराख्नु भएको छ।
पक्कै पनि।
त्यो म पढ्न आउँछु भनेर आउँदै गर्दाखेरिमा अब म पढेर के गर्छु भन्ने सोच त्यस्तो केही थियो त्यति बेलाको योजना?
पक्कै पनि म पढेर पहिला अब ब्याचलर क्लियर गरौँ, त्यस पछाडि चाहिँ अब सोच्नुपर्छ। वास्तवमा म अलिकति ठुलो देश जान्छु होइन, अस्ट्रेलिया अब युकेतिर लाग्छु भनेर चाहिँ मैले पढेको थिएँ। अब त्यो किसिमले चाहिँ म पढाइ भएन, अब पछि यतातिर लागेँ म।
विदेश जाने नै सोच थियो।
त्यही नै हो, अब नेपालीहरूको हर आकाङ्क्षा अलिकति आफूले ठुलो सपना देख्यो भने ठुलो सपना देख्नलाई ठुलो देश नै ताक्न पर्दो रहेछ होइन, पर्छ भन्ने मेरो मनसाय थियो र मैले घरको काम नसकिकन म बाहिर हिँड्ने, किनभने मान्छे फ्री भएपछि मात्रै हो बिग्रिने, कुलतमा लाग्ने भन्छ मान्छे। त्यो गरेर म सधैँ काममा व्यस्त भएँ, त्यस्तो भएन।
जिम गर्नुहुन्छ?
जिम गर्थेँ, अहिले अब यो सुटिङको कारणले बिहान उठेर तपाईँको 5-6 बजे उठेर हिँड्नुपर्छ, बेलुका 9-10 बजे कति बजे गएर जिम गर्नु होइन, त्यही हो, टाइम मिल्यो भने गर्छु। पहिला गर्थेँ, अहिले गरेको छैन, अब गर्छु।
तर हामीले ज्यान चाहिँ देखिरहेका छौँ, अलिकति लाछ ज्यान पहिलाभन्दा अलिक बेसी नै लाछ।
होला यो ग्यास्ट्रिकको हुनसक्छ है, बढी
ग्यास्ट्रिक त अलिक तलतिरपट्टि हुनुपर्ने,
यो सुटिङमा चाहिँ अलिकति खाने टाइम हुँदैन होइन, पक्कै पनि अब ठिकै छ, यसलाई म मेन्टेन गर्ने कोसिसमा छु अझै पनि।
अहिलेसम्म पेट लाग्ने त्यस्तो केही त भएको छैन, सबै कुराहरूलाई मेन्टेन गरिरहनु भएको छ।
त्यो छैन, त्यस्तो समस्या छैन।
अनि दर्शक श्रोताहरू फ्यानबाट के कस्तो किसिमको फिडब्याकहरू छ एकपछि अर्को म्युजिक भिडियो आउँदै गर्दा?
पक्कै पनि पहिला बिमल अधिकारी खेल्ने भिडियो र अहिले बिमल अधिकारी खेल्ने भिडियोमा धेरै डिफ्रेन्स छ, किनभने बिमल अधिकारीले दर्शकलाई केही नयाँ दिउँ, एउटा गीतको स्टोरी कम्तीमा 5वटासम्म स्टोरी बनाउन सकिन्छ नर्मल्ली। त्यसमा चाहिँ मैले मान्छेले कतिपयले पुरानो स्टाइलको स्टोरी गरिरहेको हुन्छ, म अलिकति फरक तरिकाले गरिरहेको हुन्छु, सबै देख्न सक्नुहुनेछ। एउटा नेपाली आधुनिक लोकदोहोरी क्षेत्रमा अलिकति हाई स्पिडका भिडियोहरू आएका थिएनन् होइन, त्यो मैले कसरी हुन्छ यसलाई ल्याऊँ भनेर ल्याएको थिएँ। आज त्यही हाई स्पिडै मान्छेले कपी गरिराखेका छन् होइन, चलेको छ त्यही किसिमको, मान्छेले त्यही मन पराइदिनु भएको छ। र त्यसलाई अलिकति भल्गर तरिकाले नलाने तर सभ्य तरिकाले त्यसलाई कसरी प्रेजेन्ट गर्ने तरिकाले म सोच्छु, म त्यही तरिकाले गरिरहेको छु र होला सायद आज सबैले बिमल अधिकारी मन पराइदिनु भएको छ।
एकदमै। र सायद म्युजिक भिडियोबाट राम्रै खालको इन्कम भएरै होला हामीले यति बेला घाँटीमा पनि सुनको सिक्री देखिरहेका छौँ, यस्तै कानमा मुन्द्रा पनि छ, धेरै सुन अझ यो बाहेक ब्याकअप पनि होला, राम्रै छ।
कलाकार क्षेत्रमा लागेर त्यति धेरै त के मान्छे स्याङ्जाको हो भनेर त्यही किसिमले नै मैले भनेको छु। त्यहाँ डायलग छ के अरे, तिमी त आइछौ के अरे नि, काठमाडौँ घुम्न गएका थियौ भन्छ केटीले भन्छ। अनि मैले चाहिँ क्यारम त नि तिम्रो मायाले सतायो, अनि म त फर्केँ आफ्नै गाउँमा, यो टाइपको छ होइन।
गाउँतिर बोल्नुहुन्थ्यो यस्तो?
यस्तै नै हो गाउँमा, किनभने गाउँ बस्दाखेरिको जुन 9-10 पढ्दाको पिरियड यही नै हो, यही नै हो।
ठ्याक्कै यही हुन्छ।
हाम्रो स्याङ्जातिर बोल्ने, गुल्मी पर्वत होइन, तनहुतिर बोल्ने यही नै हो भाषा।
त्यति बेलाको त्यो परिवेश के थियो गाउँमा छ स्याङ्जामा छँदाखेरिमा, मावि लेभलमा पढ्दै गर्दाखेरि, उच्च मावि लेभलमा पढ्दै गर्दाखेरिमा त्यहाँ कस्तो खालको गतिविधि थियो? तपाईँ आफूलाई चाहिँ कस्तो, म त्यति बेला कस्तो थियो भन्ने थियो?
त्यतिखेर म आफूले सोद्धा र म अहिले सोद्धा आकाश जमिनको चेन्ज पाउँछु म आफैले आफैलाई होइन। किनभने म त्यो बेला अब के बन्छु भनेर आएको थिएँ, आज के बने होइन। अनि र त्यो पिरियडमा चाहिँ म अलिकति टाठो बाठो टाइपको क्या, डढाङ डुडुङ गर्ने, बरु पढाइतिर भन्दाखेरि अरू रोमान्टिकतिर चाहिँ खेलतिर भयो, अब गायनतिर यताउता होइन, त्यसमा चाहिँ भाग लिनुमा अलिकति अगाडि थिएँ पढाइमा भन्दा पनि।
ड्याङडुङ धेरै गर्नुभयो
पढाइमा फेल नै कहिल्यै भएन होइन, मजाले नम्बर नै कहिल्यै आएन क्या मेरो।
भनेपछि बिचको।
बिचको जहिले सेकेन्ड हुन्थेँ होइन, त्यो टाइपको थिएँ म।
अनि त्यस्तो अलिकति यस्तो खालको थिएन भन्नुभयो, अलिकति ड्याङडुङ पनि हुन्थ्यो त्यति बेला?
ड्याङडुङतिर लागिएन सर, किनभने म अलिकति मेरो बुवामा बुढो हुनुहुन्छ होइन, मेरो दिदीहरू जन्मिएर पछि लास्टमा जन्मेको छोरा, दुई भाइ छोरा मध्येको म लास्ट छोरा, र अलिकति घरमा पनि कोही नभएको, बुवा मम्मी बुढो भएको हुनाले चाहिँ हेर्नुपर्छ भन्ने एउटा मान्यता बोकेर आफ्नो बाबाआमालाई प्रेसर भयो र आफ्नो मनले पनि आफ्नो जन्मदिन बाबाआमालाई सुख दिन।
सानैदेखि प्रेसर।
बिन्दास टिभी।
क्यारम त नि तिम्रो मायाले सतायो, अनि म त फर्केँ आफ्नै गाउँमा। घरबाट हिँड्दाखेरि त काठमाडौँ पढ्न जान्छु भनेर हिँडेको थिएँ होइन। अब नेपालीहरूको हर आकाङ्क्षा अलिकति आफूले ठुलो सपना देख्यो भने ठुलो सपना देख्नलाई ठुलो देश नै ताक्न पर्दो रहेछ होला। यो ग्यास्ट्रिकको हुन सक्छ है, पढाइमा फेल नै कहिल्यै भएन होइन, मजाले नम्बर नै कहिल्यै आएन क्या मेरो।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर आज पनि उपस्थित भइसकेको छु म तपाईँको उदास बिन्दासको साथी जीबी चिरन यानि कि चिरञ्जीवी सापकोटा। र आज बिन्दास गफ गर्नको लागि मैले नेपाली म्युजिक भिडियोको क्षेत्रमा निकै चलेको अनुहार भन्नुपर्छ मोडललाई कार्यक्रममा निम्त आएको छु। चर्चित मोडल बिमल अधिकारी, स्वागत छ यहाँलाई।
धन्यवाद सम्पूर्ण बिन्दास टिभी हेरेर बस्ने युट्युब च्यानल हेर्ने सम्पूर्ण श्रोता दर्शकबिनहरूलाई म बिमल अधिकारी तर्फबाट नमस्कार गर्न चाहेँ।
आरामै हुनुहुन्छ?
आराम छु,
अलि अनिदो छ कि जस्तो छ?
धेरै छैन, 3 दिनको छ।
सुत्नै पाउनु भएन
नै छैन, पाउनु त अब आफ्नो खुसी हो, गएर सुतेको भए त पाउँथेँ होला, तैपनि यो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको यो छैटौँ महाधिवेशनको कारणले गर्दा म पनि सदस्य पदमा उठेको थिएँ र त्यसकै अलिकति दौडधुप प्रचार प्रसारको लागि गर्दाखेरि अलिकति सुतेको छैन।
अहिले? त्यसो भए म्युजिक भिडियोको सुटिङ ठप्पै
4 दिन भयो थप्पै छ, अब 2-3 दिन त्यसै पनि सकिँदैन फेरि।
के छ अरू अहिले? अब म्युजिक भिडियोहरू के कस्ता गर्दै हुनुहुन्छ के पछिल्लो समय?
धेरै छन्। अब दसैँको म 13वटा खेलेँ र यही दसैँको पिरियडमा पनि अब आउने दोहोरी गीतहरू छ 6-7 वटा, अनि आधुनिक गरेको छु 6-7 वटा, अनि कन्टिन्यू नै छ म्युजिक भिडियोहरू।
चस्मा लगाइरहनु भएको तर अहिले पनि त्यो बाटो चाहिँ बन्द भएको छैन।
त्यस कारण
धेरै कलाकारहरू अब चर्चित भइसके पछाडि अन्तिममा विदेश नै जाने खालको पनि एउटा यो हामीले देख्दै आइरहेका छौँ त्यो अवस्था पनि। तपाईँको के अब फेरि लास्टमा विदेश नै जाने हुन्छ या त जीवन पर्यन्त यही क्षेत्रमा लागिराख्नुहुन्छ के
नै म विदेश जान्न भन्नाले चाहिँ म काम गर्ने तरिकाले उहाँ पलायन हुने तरिकाले बिमल अधिकारी जान्न।
घुम्न चाहिँ?
एउटा बिमल अधिकारी कलाकार हो, आज छ भोलि बाँचुन्जेल रहिरहेको छ, नेपालमै रहन्छ। एउटा अलिकति घुम्न इत्यादि प्रोग्रामहरूको लागि जानु छुट्टै कुरा हो, जाउँला 2-3 महिना बसौँला, हामीलाई त फरक कुरा हो। तर म अलिकति पैसा कमाउने हेतुले चाहिँ म विदेश लाग्दिनँ, मेरो लागि यही देश स्वर्ग छ।
एकदमै राम्रो विचार। र हामीले धेरै भिडियोहरूमा खास गरेर अलिकति सेन्टी खालका भिडियोहरूमा तपाईँलाई देख्दै आइरहेका छौँ। सेन्टी भिडियोमा जमी पनि रहनु भएको छ। केही भिडियोमा हामीले कमेडी डायलग पनि देखाउँथ्यौँ, तपाईँ कमेडी गर्नुहुन्थ्यो पहिला?
नै म एउटा आर्टिस्ट हो। आर्टिस्ट एउटा फिल्डमा गएर उत्रिसकेपछि डाइरेक्टरले के भन्छ त्यो किसिमले गर्न सक्नु एउटा आर्टिस्टको के भन्छ, आर्टिस्टको खुबी पनि भन्नु पऱ्यो, एउटा बाध्यता होइन, एउटा गर्नुपर्छ एउटा।
खुबी।
किनभने आर्टिस्ट भइसकेपछि म एउटा सोलोमा मात्रै गर्छु त्यो टाइपको होइन। एउटा आर्टिस्ट भनेपछि रुन पनि जान्नुपर्छ, एउटा हँसाउन पनि जान्नुपर्छ। त्यो किसिमको आर्टिस्ट भएको हुनाले चाहिँ म कमेडी पनि गर्छु।
त्यो एउटा पछिल्लो समयको एउटा गीत थियो, त्यो डायलग पनि क्यारम तनी टाइपको के डायलग आएको थियो त्यो, त्यो थोरै बोलेर सुनाइदिनु न।
त्यो एउटा गाउँले पाराको भन्ने गीत छ, के अरे मेरो बोली यस्तै हजुर, गाउँले पाराको भन्ने चाहिँ एउटा गाउँको मान्छे सहरमा गएपछि पक्कै पनि केही गरे पनि बोली चेन्ज हुँदैन, किनभने म स्याङ्जाको मान्छे भयो, मैले अब पूर्वतिरको मान्छे पश्चिमको मान्छे भेटेँ भने मेरो बोली सुन्दै थाहा हुन्न, म आफू यही किसिमको बोलिरहेको जस्तो लाग्छ होइन, ठिकै बोलिरहेको जस्तो लाग्छ, तर उसले बोली सुनेपछि थाहा भनिदिन्छ कि।